मंसिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा निर्वाचन क्षेत्र बाँडफाँड अन्तिम चरणमा पुगेपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र सहितको वाम गठबन्धनले संयुक्त घोषणापत्र निर्माणलाई अन्तिम रूप दिन अग्रसर भएका छन्। घोषणापत्रमा वाम एकतादेखि समाजवाद उन्मुख कार्यक्रम रहनेछन्। त्यस्तै लोकतन्त्र, संविधान र गणतन्त्र स्थापनामा दुई दलले खेलेको भूमिकालाई उल्लेख गर्ने तयारी वाम गठबन्धनले गरेको छ।
सार्वजनिक निजी साझेदारीको कुरा गर्यौं, एउटा विकासको नयाँ मोडेलको कुरा गर्यौं, नेपाली जनताको आर्थिक समृद्धिको कुरा गर्यौं, तर त्यसलाई व्यवहारिक रूप दिनको लागि राजनीतिक संक्रमणको जटिलता, त्यसभित्रका उतार चढावका कारणले धेरै गाह्रो भएको थियो। अब समय आएको छ।
प्रत्यक्षतर्फको सिट बाँडफाँड गर्दा 60-40को भागबण्डा गरेका वाम गठबन्धनले घोषणापत्र तयारीसँगै आआफ्नो भागमा परेका क्षेत्रमा उम्मेद्वारको टुङ्गो पनि लगाउने भएको छ। कार्तिक 16 गते दोस्रो चरणको चुनाव हुने जिल्लाहरूमा उम्मेद्वार मनोनयनको कार्यतालिका रहेकाले त्यस समयभित्रै उम्मेद्वार चयन प्रक्रिया टुङ्ग्याउने गरी काम भइरहेको छ।
काम नलागेको बुढो रुख मुनि लगेर युरिया हालेर काम लाग्छ? बौद्ध लागिसकेको खतम भएको रुख मुनि लगेर त्यसको जरामा युरिया हालेर मल हालेर काम लाग्छ? लाग्दैन।
गठबन्धनले नेपालको आर्थिक सामाजिक विकासको समयगत लक्ष्य नेपाललाई विकासोन्मुख हुँदै विकसित देशमा पुर्याउने एजेन्डा सहितको संयुक्त घोषणापत्र निर्माण भइरहेको नेताहरूले जनाएका छन्। एमाले र माओवादी केन्द्रका शीर्ष नेताको निर्देशनका आधारमा घोषणापत्र निर्माण कार्यलाई तीव्रता दिएको गठबन्धनले जनाएको छ। साथै चाँडै नै घोषणापत्र सार्वजनिक गर्ने पनि नेताहरूले जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।